फ्यामिली भेटघाट कार्यक्रममा चाहिँ बुटवलतिर जान लागेको। अनि मैले सानीलाई हेलो सानी भनेको, सानी मक्क परेछिन्, खुसी हुँदै हेरेछिन्। त्यहाँ घुम्न जाने भनेपछि उनी पनि मक्क हुन्छ नि त, फेरि बाहिर घुम्न देख्न भनेपछि ऊ हेर्न कस्तो फुक्क हाँसेछिन्। अर्कै ठुली छोरी उति दुई बहिनी कसो गरेछन्, दिदीले जिस्काउँदैछ बहिनीलाई। अनि मेरो चस्मा खै भन्दै सोध्दैछिन् अलिभले चाहिँ, मैले आफ्नो चस्मा आफै राख्नुपर्छ भनेको। अनि सानी नहान सानी भनेको हाँस्दैछिन्, मुखमा हेर्ने यताउता हेर्ने, हेर्न त बहिनीलाई झुन्ड्याएको फेरि भगवान्। त्यस्तरी हो नि त दिदी चाहिने बहिनीलाई। मलाई फेरि त्यो कपडा जुत्ता लाउँदाखेरि पसिना आएर खलल्ल पसिना आएर त्यस्तो छ, जतिखेर पनि गर्मी नै हुने मलाई फेरि। अनि हामी चाहिँ सरर गयौँ, अब खाँदै त गयो गर्मीमा बुटवलको गर्मी खाना अब के अरे भैरवाको गर्मी नपुगेर अब बुटवलको गर्मी खान चाहिँ हामी लागियो बुटवलतिर। हामीलाई चाहिँ तिज आए जस्तो छ कि तिजको भात खान हिँडेको भन्नु भएन, हामी चाहिँ फ्यामिली सम्पूर्ण आज भेटौँ न तिजको भन्दा अगाडि भनेर चाहिँ हामीले चाहिँ भेटघाट गर्नको लागि बुटवलतिर लागेको। अनि हजुरहरूलाई कस्तो छ के छ, कहाँ कहाँ आउनुहुन्छ यसो, अनि तपाईँहरूको दिन कसरी बित्दैछ सुनाउनुहोस्। म चाहिँ हाम्रो चाहिँ यसरी कहिले दुईवटा बच्चा छन्, दुईवटा बच्चालाई खाऊ पियाऊ यताउता गरेर हामी चाहिँ मेरो चाहिँ दिन बित्छ। अनि आज चाहिँ आइतबारको दिन सर बुटवलतिर लाग्यो। यो चाहिँ बुटवल हस्पिटल, लुम्बिनी हस्पिटलमा चाहिँ यस्तो मजाले बनाउँदै रहेछ नयाँ बिल्डिङ, त्यो हेर्दै कति राम्रो बनाउन लागेछ भने। अनि त्यही भन्दा भन्दै हामी चाहिँ बिरानी दरबारतिर हिँड्यौँ। बाटोमा नेपालगञ्ज रोड रहेछ। अनि बिरानी दरबार भन्ने ठाउँमा चाहिँ रेस्टुरेन्टमा चाहिँ हामी त्यहाँ जाने भएको भएर हामी चाहिँ यसरी लाग्यो कुटुन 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 बाटोतिर हिँड्दै। गर्मीमा त्यो घाममा बच्चाहरू लिएर गाडीले पारी नै छोडिदियो, फेरि त्यो भित्र आउने रहेछ त्यो ड्राइभ फेरि।
जहाँभित्र चाहिँ माथि होइन। अब भमिट हुन खोजेर धन्य मरिन भमिटले होइन। कहाँ हो? एकछिन रुक, केटाकेटी आएन। नै ल्याएन। के क्यारी ब्याग होटल लाउँदैन भनेर क्यारी ब्याग खुब लैजाउँला भने कति जानेको। कहाँ लानेस् र? कहाँ लानेस् र? तिम्रो दुई भानालाई के छ हौ हाल खबर? रमाइलो भइरह
भन्दै गफ लाउँदै जुस पनि नानीहरूले खाँदै गर्दैछ। त्यही हुँदा हुँदै ठ्याक्क दिदी पनि आइपुग्यो नि त। अनि दिदीलाई नि पानी सानी खाएँ, अनि तैँले के खाने जुस भने, अनि त्यही भन्दा भन्दै नानीको यो फुपूले जहिले पनि भिडियो मात्रै खिच्नुहुन्छ भन्दै थिएँ। अनि स्पेसल हो नि त आज, त्यही भएर तँलाई विशेष गरी तेरो फेस देखाउँछु, तेरो स्पेसल हो भन्दै तँलाई उसको भिडी खोज्दै थिएँ। अनि मुख छोपेर हेर्न, मेरो मुख नदेखाउनु, म हेर्दिनँ, म भिडियोमा आउँदिनँ भन्दै थिएँ। म त तेरै मुख देखाइदिने हो भन्दै म चाहिँ भिडियो बनाउँदैछु। अनि त्यही भन्दा भन्दै हाम्रो चाहिँ खाना मलाई जुस आयो, अनि त्यसपछि खाना पनि आयो। अनि उता खाना खाँदै गर्दा चाहिँ नानीलाई लिएर गएको थिएँ नि त, बहिनीलाई सुताएर लिएर आइछ हिँड्दै। त्यसपछि अब
खाएर भ्याएपछि खै त बेला। ए नमस्ते, मगाएको छु के, मगाएको छु।
नमस्ते गर स्कुल बाबालाई। खा हड्डी चुसेको। हेलो हेलो गाइस, अब हामी चाहिँ खाएर हिँड्यो। हाम्रो ग्रुप चाहिँ हिँड्यो। यहाँनिर त शीतल आउँदो रहेछ हौ। हाम्रो मात्र ग्रुप भनेको त हुन्छ। एक्लै हिँडौँ न। के कहाँ पल्टिन्छ भन्नु साथी छ र?
हामीले बुटोलबाट यो सिसाको बोतल किनेको थियौँ अनि आज हेर्छौँ कुन कुन पायौँ भनेर। तिनवटा छ, एउटा हामीले यो वाला पायौँ तर क्लियर कुरा यो चाहिँ कागज अनि अर्को फेरि सेम। यसमा अर्को हेर्नु पर्यो। यो चाहिँ यस्तो छ। Bye bye guys.
अनि यो पनि यिनी पनि देखा,
अनि यो ब्रसहरू
यता देखा न, देख्थेन क्या। अनि ऊ पनि म्याट,
ए
अनि अर्को कपडा पनि।
मेरो कपडा
त्यसरी त कसैले पनि देखाउनु।
यो जिन्स